तपाईले लिनुभएको प्याकेजमा चाहिँ यसरी नै धेरै फोल्डरहरू छन्। त्यो फोल्डर मध्ये अब भोलिको ईदको डिजाइन डाउनलोड गर्नको लागि चाहिँ तपाई जानु पर्यो यो फेस्टिभल पोस्ट लेखेकोमा। यो फोल्डरलाई तपाईले डबल क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ गणतन्त्र दिवसको डिजाइन पनि मैले अपडेट गरिदिइसकेको छु, सँगसँगै ईदको डिजाइन पनि छ। यसको नम्बर चाहिँ 911 लेखेको छ। तपाईले आफ्नो गुगल ड्राइभमा गएर 911 लेखेर सर्च गर्नुभयो भने पनि यो डिजाइन आइहाल्छ। यो डिजाइनको चाहिँ तपाईले यहाँ छेउमा हेर्नुभयो भने 3 डट छ, मैले हाइलाइट पनि गरिरहेको छु। यो 3 डटमा तपाईले क्लिक गर्ने, त्यस पछाडि यहाँनिर चाहिँ डाउनलोडको बटन आएको छ। यो डाउनलोडको बटनमा क्लिक गरिदिने। तपाईको अब इन्टरनेट स्पिड कतिको छ त्यसमा डिपेन्ड गरेर तपाईको फाइल डाउनलोड हुन्छ। फाइलको साइज त धेर छैन, अलमोस्ट कति 25 MB जतिको रहेछ। यो फाइललाई डाउनलोड भइसके पछाडि चाहिँ तपाईले यसलाई फोटोसपमा चाहिँ ओपन गर्नु पर्यो। फोटोसपमा ओपन गर्नको लागि फाइललाई सेलेक्ट गर्ने, त्यस पछाडि राइट क्लिक गर्ने। राइट क्लिक गरिसके पछाडि तपाईको ओपन विथ भनेर अप्सन आउँछ। यसरी नै तपाईले चाहिँ यहाँबाट चाहिँ आफ्नो फोटोसप भर्जनमा ओपन गर्ने। यदि यो अप्सनबाट चाहिँ तपाईको फोटोसपको भर्जन देखाएन भने त्यसको अल्टरनेटिभ भनेको आफ्नो फोटोसप ओपन गर्नुस्, त्यस पछाडि यहाँ रहेको फाइलमा क्लिक गर्नुस् अनि ओपनमा क्लिक गर्नुस् अनि अहिलेको डिजाइन जहाँनिर थियो त्यहाँ गएर चाहिँ ओपन गरिदिनुस्। वा लेटेस्ट भर्जन छ भने त यत्रो केही गर्नै पर्दैन, सिम्पली यो फाइललाई चाहिँ ड्र्याग एन्ड ड्रप गरिदिने, आफ्नो फोटोसपमा हालिदिने अनि यो फाइल ओपन भइहाल्छ। अब यहाँबाट सबैभन्दा फर्स्टमा गर्नुपर्ने भनेको यो माथिको डिलिट डिस लेखेको लेयर छ, त्यो लेयरमा जाने अनि आफ्नो किबोर्डबाट चाहिँ डिलिट थिच्दिने, डिलिट भइहाल्यो। अब अरू टेक्स्टहरू त खासै केही चेन्ज गर्नै पर्दैन। यो माथिको टेक्स्टहरू त तपाईँको जति पनि मैले यहाँ देखाइरहेको छु यो टेक्स्टहरू त सबै ठिकै छ, यसलाई त्यत्तिकै छोडिदिए भइहाल्यो। अब कसै कसैले चाहिँ आफ्नो अब लोगो अनुसारको कलर राख्न चाहनुहुन्छ, जस्तै भन्न खोजेको यहाँ एउटा सेप छ, यहाँ एउटा सेप, यता एउटा सेप, यो सबै सेपको कलर चेन्ज गर्न मिल्छ। जस्तै यो सेपलाई मैले क्लिक गरेँ, अटोमेटिकली त्यही लेयरमा गयो। अब मैले यसको यो बिचको भागमा चाहिँ डबल क्लिक गरेँ भने चाहिँ कलर पिकर आउँछ, त्यहाँदेखि चाहिँ मैले आफ्नो लोगो अनुसारको चाहिँ कलर सेट गर्न सक्छु। यो माथिको पनि सबै एडिटेबल नै हो, मुनिको पनि एडिटेबल नै हो, टेक्स्टको पनि फन्ट कलर सबै चेन्ज गर्न मिल्छ। अहिले म अलिक हतारमा छु, त्यही भएर यो भिडियो लामो बनाइनँ। अनि मेन कुरा आउँछ यो लोगो चाहिँ कसरी चेन्ज गर्ने। लोगो चेन्ज गर्नको लागि सुरुमा यो लोगोलाई क्लिक गर्ने, यसलाई रिमुभ गरिदिने, त्यस पछाडि फोटोसपको फाइलमा जाने अनि यहाँबाट प्लेस एम्बेडेड भनेर लेखेको छ, यसमा क्लिक गर्ने अनि आफ्नो लोगो जहाँनिर छ, अब तपाईँले आफ्नो लोगो कहाँ राख्नुभएको छ, जस्तै मेरो सिनारीमा यहाँनिर छ, मैले यसलाई सेलेक्ट गरेँ। त्यस पछाडि यो मुनि रहेको प्लेसको बटनमा मैले क्लिक गरेँ, यो डिजाइन चाहिँ मेरो प्रोजेक्टमा लोड भयो। अब यसलाई चाहिँ मैले कन्ट्रोल टी प्रेस गरेर रिसाइज गरेर आफ्नो आवश्यकता अनुसार जहाँ पनि राख्न सक्छु। अनि यो मुनिको भागको नम्बरहरू पनि सबै चेन्ज गर्न मिल्छ, यसलाई तपाईँले डबल क्लिक गर्ने, त्यस पछाडि चाहिँ आफ्नो नम्बरहरू चेन्ज गरिदिने भइहाल्यो। अब इमेज सबै थोक यो काम सकिसके पछाडि चाहिँ फाइलमा जाने अनि त्यहाँबाट चाहिँ तपाईँले सेभ एज गर्दा पनि हुन्छ वा एक्सपोर्टमा क्लिक गरेर पनि तपाईँले यसको इमेज सेभ गर्नुहुन्छ। अब यदि यो फन्ट मिसिङ भन्यो भने चाहिँ तपाईँकोमा सायद सबै फन्ट इन्स्टल नभएको हुनसक्छ, तपाईँले बोनस लेखेको फोल्डरमा जाने, त्यहाँदेखि चाहिँ फन्ट डाउनलोड गर्ने।